बुबालाई नै सुनाउने भनेर तयार गरेको गीत बुबालाई सुनाउनै पाएनन् सुगम पोखरेलले।
आमाको त सबले लेख्छन्, बाको
गायक सुगम पोखरेल र अभिनेता सुनिल पोखरेललाई पितृशोक परेको छ। सुगमका बुबा एकनाथ पोखरेलको शनिबार निधन भयो। बुबाको निधनले अहिले उनी शोकमा छन्। यसैबीच आफूलाई परेको शोकका बारेमा जानकारी दिँदै गायक सुगम पोखरेलले सामाजिक सञ्जाल मार्फत एक स्टाटस लेख्दै आफूले बुबाका लागि तयार पारेको गीत बुबालाई नै सुनाउन नपाएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, बुबा सम्बन्धी गीत तयार पारेको थिएँ, अपसोच सुनाउने पाइन, नसोचेको भयो, बुबा हामी माझ रहनु भएन। हामी अहिले सबैजना हाम्रो पुर्ख्यौली घर रङ्गेली 2 मङ्गलबारीमा 13 दिनको काम गरिरहेका छौँ। यो दुःखद घडीमा विभिन्न माध्यमबाट समवेदना प्रकट गर्नुहुने सबैलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सबैको प्रार्थना लागोस्, बुबा हजुरको याद आउँछ। उनले आफ्नो किशोर अवस्थाको फोटो बुबासँगै भएको र अहिलेको वर्तमान अवस्थाको फोटो राखेर फेसबुकमा यो स्टाटस लेखेका छन्। नेपाली साङ्गीतिक क्षेत्रका निकै रुचाइएका गायक हुन् सुगम पोखरेल। उनी दर्शक र श्रोतामाझ निकै लोकप्रिय पनि छन्। त्यस्तै उनका दाई सुनिल पोखरेलको पनि अभिनय क्षेत्रमा निकै अब्बल मानिएका कलाकार हुन्। उनी नाटक क्षेत्रको गहकिला अभिभावक पनि मानिन्छन्।
सम्झनामा नआऊ तिमी,
गायक सुगम पोखरेलको जीवनी। विक्रमसम्म 2058 सालतिर गाएको गीत फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोर्याउन चाहन्न।
सम्झनामा नआऊ तिमी, कल्पना।
यो गीतले सुगम पोखरेललाई एकाएक चर्चामा ल्यायो। यो गीतले चर्चित बनिरहँदा सुगमको साङ्गीतिक यात्राले 6 वसन्त पार गरिसकेको थियो। 6 वर्षसम्मको अथक प्रयासले पनि उनलाई सफलता मिलेको थिएन, तर यो गीतले उनी निकै चर्चित बने। संयोग कस्तो भने अहिले यही गीत उनको वास्तविक जीवनसँग ठ्याक्कै मेल खान्छ। उनी भन्छन्, मलाई मेरो विगत र त्यो दिन म सम्झन चाहन्न, मलाई त्यो दिन सम्झन मन लाग्दैन। त्यो अँधारो पाटोलाई सम्झने बित्तिकै सुगम यही गीत गुनगुनाउँछन्।
फेरि त्यो दिन सम्झन चाहन्न।
उनको यो भोगाईको एउटा घटना छ। विक्रमसम्म 2070 सालमा उनी लागु औषधसहित समातिएका थिए। सफलताको शिखरमा रहेको उनको यात्रामा फेरि एकाएक सङ्कटको बादल मडारियो। पप गायकको जल्दो बल्दो छवि धर्मर धर्मर धर्मनाउन थाल्यो। तर उनले यो घटनाबाट आफूले निकै ठूलो पाठ सिकेको बताए। त्यो दिन र त्यो घटना आफूले नदोहोर्याउने अठोटले आफूलाई सम्हालेर सङ्गीतको उही रफ्तारमा पाइला अगाडि बढाए र नयाँ जीवन सुरु भयो सुगम पोखरेलको। गायक सुगम पोखरेल सानैदेखि गायकसँगै हिरो पनि बन्न चाहन्थे। उनलाई टिभीमा देखिए जस्तै हिरो बन्ने रहर थियो। 7 कक्षामा पढ्दा उनले एउटा टेलिसिरियलमा अभिनय समेत गरेका छन्। उनले त्यो टेलिसिरियलमा काम गरेपछि उनको सोच ठ्याक्कै बदलियो, हिरो बन्ने सोच। किनकि अभिनय गर्दा त एउटै कुरा पटक पटक गर्नु पर्दो रहेछ। एउटै दृश्यका लागि पचासौँ टेक लिनुपर्ने अनि अनेक जन्जाल देखेर आफू अभिनय क्षेत्रभन्दा गायक क्षेत्रमा लाग्ने निधो गरे।
फेरि त्यो दिन सम्झना।
त्यसको मनमा नै तयारी गरेर उनले काठमाडौँ गएर एल्बम निकाल्ने रहर मनमा नै सजाए। भलै अभिनयको पाटोमा सुगमले आफ्नै म्युजिक भिडियोमा मोडल बनेर हिरो बन्ने तृष्णा भने मेटाइसकेका छन्। अभिनयको भूत हटिसकेको थियो। सुगममा विराटनगरबाट काठमाडौँ आएपछि गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने सोच थियो उनी। सुगम काठमाडौँको अनामनगर घट्टेकुलोमा रङ्गकर्मी आफ्ना दाई सुनिल पोखरेलसँगै डेरामा बस्थे। सुरु सुरुमा उनको सङ्गीतको यात्रालाई अगाडि बढाउन उनका दाई सुनिलको निकै ठूलो भूमिका रहेको सुगम बताउँछन्। दाईसँगै काठमाडौँमा आफ्नो उद्देश्य पूरा गर्न तल्लीन सुगम पोखरेल सङ्गीतको यात्रामा एक्लो भने थिएनन्। उनको जस्तै सोच भएका उनका साथी सुदिन पोखरेल पनि थिए। सुदिन र सुगम कलेज पढ्दादेखिका साथी हुन्। एक्ला एक्लै गीत गाएर हिट हुने सोचिरहेका सुगम र सुदिन भेट भएपछि गीत गर्ने निष्कर्ष निकाले र सुगमका दाई सुनिललाई यो कुरा बताए। दाई सुनिलले उनीहरूलाई मैतीदेवी स्थित सङ्गीतकार आभास फुयालको नाद स्टुडियोमा लगेर चिना परिचय गराइदिए। उनीहरूले विक्रमसम्म 2052 सालतिर आभास फुयालको स्टुडियोमा म माया गर्छु बोलको गीत रेकर्ड गरे। त्यो गीत साँच्चै रहर जस्तै भयो। गीत गाए तर सुपर फ्लप भएपछि सबैले गिज्याए। उनीहरूले अर्का दुईवटा गीत पनि रेकर्ड गरे तर चल्दै चलेनन्। त्यसपछि सुदिन र सुगमको यात्रा फरक जस्तै भयो। सुदिनले गाएर केही हुँदो रहेनछ भनेर पढ्नतर्फ लागे भने सुगम होइन, अझै मेहनतका साथ अगाडि बढ्नुपर्छ भनेर यही क्षेत्रमा लागे।
गीत गाएर खासै राम्रो नभएपछि सुगमले विक्रमसम्म 2055 सालमा रेडियो सगरमाथामा जागिर गर्न थाले। रेडियोमा उनले लाइब्रेरियनको जागिर पाएका थिए। गीत नचले पनि सुगमलाई रेडियोमा भेटिने ठूला र क्षमतावान मानिसहरूसँग भेट्ने र परिचय हुने मौका मिल्यो। त्यस क्रममा दोहोरी गायकदेखि उनले पप गायकसम्मलाई भेट्ने मौका पाए। फरक विधाको सङ्गीतलाई बुझ्ने मौका पनि पाए। वातावरण पत्रकार समूहले चलाएको सामुदायिक रेडियो सगरमाथामा क्षमता भएका र विचारशील मान्छेहरूसँग उनको सङ्गत बिस्तारै बढ्न थाल्यो। उनले नयाँ नयाँ कुराहरू सिक्दै रेडियो सगरमाथामा 13 वर्षसम्म काम गरे। उनको जीवनमा रेडियोमा सिकेका कुरा र भेटेका मानिसहरूबाट पाएको प्रेरणाले ठूलो अर्थ राख्छ। उनी भन्छन्, रेडियो नभएको भए आज म यहाँ हुन्थिनँ होला। किनकि उनले रेडियोमा नेपाली समाज र नेपाली गीत सङ्गीतलाई नजिकबाट बुझ्ने मौका पाए। त्यसबाट जीवन र साङ्गीतिक करियर अगाडि बढाउन सजिलो भएको उनलाई महसुस हुन्छ। रेडियोमा लाइब्रेरियन भए पनि उनको स्वर विज्ञापनमा बस्थ्यो। उनी विज्ञापन रेकर्ड गराउँथे, कुनै कार्यक्रम वा स्क्रिप्टलाई भोइस ओभर गर्थे अनि अरूको गीत कम्पोज गर्थे, सँगसँगै गीत पनि लेखिदिन्थे। त्यसै क्रममा उनले सिबी खत्रीसँग 3.5 वर्ष गिटार पनि सिके, जसले गर्दा सुगमको साङ्गीतिक यात्रालाई थप मजबुत बनायो। विक्रमसम्म 2058 सालमा उनले एउटा गीत गरे, मेरो संसार तिमी नै हौ गीत गरेपछि उनको लोकप्रियताको सीमा नै रहेन। एक अर्थले भन्ने हो भने सुगमले यो गीतले यस्तो सफलता प्राप्त गरे कि उनले यो यात्रामा पछाडि फर्कनु नै परेन।
फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथामा।
त्यसपछि उनले हाइवे नामको पहिलो एल्बम निकाले। हाइवे निकालेकै वर्ष सुगम पोखरेलले विवाह गरे। उनको जीवनसाथीको नाम हो लिजा पोखरेल। उनको एउटी छोरी पनि छन्। उनकी छोरीको नाम एन्जलिजा हो। आफ्नो यात्रामा जीवनसाथी र छोरीको ठूलो भूमिका रहेको सुगम बताउँछन्।
माथि मलाई उड्न दे।
यसरी सङ्घर्षबाट सफल बनेका गायक सुगम पोखरेललाई पितृशोक परेको छ। उनका बुबाको आत्माले चिरशान्ति प्राप्त गरोस्। हार्दिक श्रद्धाञ्जली। सँगसँगै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। तपाईँ पनि आफ्नो कामना तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।